नमस्ते।
नमस्कार, नमस्कार।
How are you, वकिल साहब?
हजुर।
How you feel today?
अब देश बिरामी भएको बेलामा म सन्चै छु भनेर भन्न म सक्दिनँ, होइन? त्यसैले म देश बिरामी हुँदै गर्दाखेरि नेपाली नागरिक, नेपाली चेली भएको कारणले गर्दाखेरि थोरै पनि मैले बिरामी हुँदै गरेकोलाई देशलाई चाहिँ अलिकति सहयोग गरेर सन्चो बनाउन सक्छु कि भनेर उपस्थित भएको छु आज।
जस्तै आज तपाईँले यो जति पनि यो विध्वंस देख्नुभयो नि, तपाईँ एकजना कानुन व्यवसायी होइन, तपाईँ चाहिँ यो न्यायको लागि कसैको न्यायको पक्षमा लडाइँ गर्ने मान्छे तपाईँ होइन,
हजुर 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 हजुर
कानुन व्यवसायी।
हजुर।
कस्तो महसुस भइरहेछ तपाईँलाई यो विध्वंस देख्दै गर्दा? हेर्नुहोस् त, त्यो विध्वंस हो नि।
एकदम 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 कानुनको पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ होइन, यो त एकदमै गैर कानुनी हो के, होइन?
हजुर हजुर
यो कानुनले यसलाई चाहिँ क्षमा दिन सक्दैन, होइन?
हजुर।
तर पनि हाम्रो त्यो आन्दोलनको क्रममा हाम्रा सम्बन्धित हाम्रा जेनजी भाइ बहिनीहरूले गरेका कार्यहरू होइन नि यो। यो अराजक तत्त्वहरू भिडिएर मिसिएर प्रयोग गरिएका होइन हरूले यस्तो विध्वंस मचाएको हो।
हजुर हजुर।
उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यही देशमा बस्ने हो नि, होइन र? के विदेशीबाट तपाईँ चाहिँ नि प्रयोग हुनुभयो, होइन? कि विदेशी ठाउँमा बस्नु हुँदैछ भने हाम्रो भन्नु केही छैन, होइन भने यो देशमा बस्ने तपाईँ नेपाली हो भने कसैले प्रयोग गरे तापनि आफ्नो देशको सम्पदाहरू चाहिँ जलाउनु, खरानी पार्नु कि तपाईँको नैतिकताले तपाईँलाई दिन्छ?
हजुर। तपाईँ एउटा कानुन व्यवसायी होइन, तपाईँले दलिल गर्ने, तपाईँले बहस गर्ने सर्वोच्च अदालत खरानी छ क्या होइन?
हजुर हजुर, एकदम एकदम एकदमै।
त्यहाँ कतिवटा तपाईँले नै हेरिरहेका मिसिलहरू पनि जलेर खरानी भयो होला। तर आज तपाईँ कुचो लिएर यहाँनिर प्रहरी को जलेको भग्नावशेष सफा गर्न तपाईँ आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
के गर्नु, के भन्नुहुन्छ अब त्यो तपाईँ हराएको मिसिलहरूलाई तपाईँले कसरी रिक्याप गर्नुहुनेछ?
अब कानुनको विद्यार्थी भएको नाताले गर्दाखेरि न्यायालयहरू जल्दै गर्दा भोलि होइन कतिपय हाम्रा आम नेपाली नागरिकहरूले न्यायको खोजीमा अदालतसम्म ढोका ढकढकाइरहेको थियो होला, होइन?
हजुर।
उहाँहरूको चाहिँ नि त्यहाँ मुद्दाहरू थिए होला नि, त्यो जलेर जब खरानी भयो नि, अब ती उहाँले, ती नेपाली नागरिकले कसरी न्याय पाउला, त्यो धेरै चिन्ता लागेको छ है, असाध्यै धेरै चिन्ता लागेको छ, होइन?
हजुर हजुर हजुर।
तर पनि आम नेपाली नागरिक भएको हैसियतले होइन, त्यो एकदमै एकदमै गैर कानुनी हो, होइन? उहाँले त्यस्ता किसिमका अराजक कामहरू चाहिँ गर्नु हुँदैन थियो, होइन? सबै नेपाली नागरिकहरूले चाहिँ नि यो कुरा बुझ्न पर्थ्यो, होइन? ती न्यायालयहरू जल्दै गर्दा कस्तो मुटु चाहिँ नकामेको, होइन?
हजुर हजुर।
त्यो इतिहास बोकेका त हाम्रा चाहिँ सिंहदरबारहरू जल्दै गर्दा किन तपाईँका चाहिँ हृदयहरू कापेन, होइन?
कतिले के भनिरहेका छन् भने वकिल साहब, यो राजावादीहरूको घुसपेट गणतन्त्र सकाउनलाई गरेको भन्ने पनि छ कति होइन, कति विदेशी शक्तिहरू परिचालित भएर गरेको भन्ने पनि छ, कति दलका दोस्रो तेस्रो त्यो युवा सङ्घहरूको चाहिँ घुसपेट भएको भन्ने पनि कुरा छ।
हजुर हजुर हजुर, एकदम एकदमै। हजुर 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 हजुर।
खास तपाईँको नजरबाट चाहिँ यो कसले कसरी किन गर्यो भन्ने के लाग्छ तपाईँलाई?
धेरै चाहिँ नि राजनैतिक विशेषज्ञहरूको होइन विश्लेषणहरू होइन खण्डनहरू सुन्दै गर्दा मलाई चाहिँ मेरो विचारमा पनि ती जेनजी पुस्ताले हाम्रा भाइ बहिनीहरूले चाहिँ होइन नयाँ नेपाल बनाऊ, होइन भ्रष्टाचार मुक्त नेपाललाई बनाऊ, होइन नेपाली नागरिकले कसै कहिल्यै पनि विदेशिन नपरोस् भनेर त्यो सोच, त्यो एजेन्डा, त्यो विचार बोकेर रणभूमिमा उत्रेका थिए नि, होइन? तर त्यहाँ होइन एउटा यस्तो खालको राजनैतिक खेल खेल्यो जो विदेशी शक्तिले परिचालित गरेका व्यक्तिहरू पनि थिए, राजनैतिक दलहरूले परिचालित गरेका व्यक्तिहरू पनि थिए, त्यहाँ राजावादीहरू होइन परिचालित भएर आएका व्यक्तिहरू पनि थिए। ती व्यक्तिहरूले एउटा चाहिँ नि हाम्रो युवा जेनजी पुस्ताहरूले माग बोकेर जुन मुद्दा बोकेर हिँडेका थिए नि, होइन सडकमा चाहिँ एउटा रणभूमिमा उत्रेका थिए, त्यसलाई बिथोल्नको लागि, त्यो सक्सेस हुन नदिनको लागि, सफल हुन नदिनको लागि ती चलखेल चाहिँ भएकै हो।
हर्क साम्पाङजी चाहिँ यो आन्दोलनको नेतृत्व लिन्छु म, यो देशलाई सम्हाल्छु, तिमीहरूले भत्कायो म बनाउँछु भनेर चाहिँ धरानबाट काठमाडौँ आउनुभयो होइन?
हजुर हजुर, हो नि। हजुर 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 हजुर,
अनि विभिन्न शक्तिहरूले, स्वार्थ समूहले पनि उहाँलाई भेटे, तर अन्तिममा चाहिँ उहाँलाई अपमानपूर्ण ढङ्गबाट चाहिँ भारतीय दूतावास धाउनुपर्छ भनिसकेपछि उहाँ फर्किनु भयो।
एकदम हो हो हो,
तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
एकदमै एकदमै।
एउटा नेपालको राष्ट्रभक्त होइन, यो देशलाई प्रेम गरेर हिँड्ने व्यक्तिलाई साँच्चै यो देशमा ठाउँ रहेन रहेछ है।
हजुर हजुर हजुर
त्यो घटना, त्यो परिवेशबाट मैले निहाल्दाखेरि साँचो देशभक्तलाई यहाँ बस्ने ठाउँ नदिने रहेछ होइन।
हजुर हजुर।
विदेशी शक्ति हाबी भएर होस् या त्यहाँ राजनीतिक दलहरू चाहिँ मिसिएर होस् होइन, ती गुट गुटहरूले खोपामा बसेर एउटा खेल खेल्ने अनि नेपालको एउटा साँचो छोरालाई यहाँनिर म छाती ठोकेर म देश बनाउँछु, मेरो जल्दै गरेको देश, खरानी हुँदै गरेको देशलाई 6 महिना भए पनि म बनाउँछु है भनेर आउँदै गर्दा होइन, आउँदै गर्दा उहाँलाई नेतृत्व नदिनुको कारण कति खेल खेलेको है, कति खेल खेल्ने, के देश बन्न नदिने तपाईँहरूले?
उहुँ, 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 उहुँ। हजुर।
अब मेरो प्रश्न, ती खेल खेल्ने खोपीमा बसेर ती रणनीतिका खेल खेल्नेहरूलाई म प्रश्न गर्न चाहन्छु।
उहुँ। हजुर, हजुर। अहँ। उहुँ। बालेन शाहले किन उहाँलाई धोका दिनुभएछ, केही जानकारी छ तपाईँलाई?
बालेन शाहज्यू व्यक्ति विशेषताको मैले विरोध गरेको होइन है। बालेन शाह हजुर
तर उहाँको प्रवृत्तिसँग त हामी नजिक हुँदैछौँ, किनभने उहाँको प्रवृत्ति जसरी उहाँलाई जेन्जीहरूले चाहिँ जो आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपाईँहरू प्लिज तपाईँ हाम्रो नेतृत्व लिइदिनुहोस् भनेर जेन्जीले आह्वान गर्नुभएको थियो होइन?
हजुर एकदमै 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 हजुर
तर त्यो कुरालाई उहाँले व्यवस्था गरेर स्टेटस लेखेर बस्नुभयो होइन?
हो हो हजुर।
के भन्नुहुन्छ तपाईँ?
बालेनजी, तपाईँको व्यक्तिगत व्यक्ति विशेषताको मैले खण्डन गरेको होइन, विरोध पनि गरेको होइन।
उम्, उहुँ,
तपाईँ चाहिँ एउटा सङ्गीतको क्षेत्रबाट आएको व्यक्ति भएर होइन, मैले तपाईँलाई त्यहाँ समर्थन गर्छु।
उहुँ,
तर तपाईँ देश सञ्चालन गर्दै गर्दा, देशको नेतृत्व गर्दै गर्दाखेरि तपाईँ कमजोरी हुनुभयो, तपाईँ आत्तिनुभयो, तपाईँले खुट्टा कमाउनु भयो होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँले चाहिँ नि रणभूमिमा उत्रिनु पर्थ्यो नि, हर्क साम्पाङ जस्तै त धरानमा जेन्जी पुस्ताहरूको हात समातेर चाहिँ नि रणभूमिमा यात्रा गर्दै गर्दा तपाईँ कहाँ लुकेर स्ट्याटस पोस्ट गर्दै गर्दै हुनुहुन्थ्यो होइन।
उहुँ, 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 उहुँ। अब उहाँलाई अँ,
तपाईँलाई चाहिँ हार गुहार गरेर ती नेपाली जेन्जीहरूले चाहिँ तपाईँ नेतृत्वमा आइदिनुहोस् न बालेनजी है, बालेन सर, देश ध्वस्त हुन लाग्यो भनेर भन्दै गर्दा, हार गुहार गर्दै गर्दा तपाईँ किन खोपीमा बसेर लुक्नुभयो होइन?
उहुँ, उम्, उहुँ, उहुँ,
तपाईँलाई प्रश्न मेरो।
अब आउँदो दिनहरूमा उहाँलाई हामीले भरोसा गर्न सकिन्छ त? देशले भरोसा गर्न सक्ला? यदि उहाँको काँध हातमा चाहिँ देश नेतृत्व गर्न दियो भने के गर्नु होला त? उहाँले चलाउनु होला?
अब
किनभने उहाँले चाहिँ के भन्नुभएको छ भने 5 वर्ष 10 वर्षको लागि चाहिँ मैले नेतृत्व गर्ने हो, यो 6 महिनाको लागि होइन भनेर भन्दै हुनुहुन्छ क्या।
हजुर हजुर
तर आपत परेको बेला नउभिएको बुवा के बुवा भन्ने कुरो क्या होइन?
हो, सही भन्नुभयो, हजुर हजुर हो।
हजुर, के लाग्छ तपाईँलाई?
जब जेन्जी युवा पुस्ताले, ती भाइ बहिनीले सडकमा उत्रेर देश टुक्रिसक्यो, देश भत्किसक्यो, खरानी भइसक्यो, तपाईँ आएर नेतृत्व गरिदिनुहोस् न भनेर गुहार लगाउँदै गर्दा तपाईँ खोपीमा बसेर बाह्य शक्ति र दलीय शक्ति सँग चाहिँ विदेशी देशीय शक्तिसँग खोपीमा बसेर मिटिङ गर्ने, तपाईँ स्विच अफ गरेर, मोबाइल स्विच अफ गरेर बस्ने होइन।
उहुँ, उम्, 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 उहुँ, उहुँ, अहँ, अहँ, उहुँ,
अनि तपाईँले चाहिँ नि अब 5 वर्ष म यो देशको नेतृत्व गर्छु भनेर हामी नेपालीले पत्याइदिनु पर्ने 6 महिनामा तपाईँ यति सही नेतृत्व हो भने होइन, ती हार गुहार गर्दै गरेर हाम्रा जेन्जी पुस्ताहरूले बोलाउँदाखेरि तपाईँले छाती ठोकेर हर्क साम्पाङ जस्तै म नेतृत्व सम्हाल्छु भन्न सक्नु पर्थ्यो नि।
उहुँ, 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 उहुँ,
जब 6 महिनामा देश खरानी भइसक्यो, भत्किसकेको देशलाई अब कोही आएर बनाइदिन्छ, त्यसपछि बनेको नेपाललाई फेरि म सुरुवात गर्छु भनेर तपाईँले भन्नुभएको, तपाईँ अवसरवादी हो, पदको लालसा हर्क साम्पाङजी होइन, तपाईँ रहेछ बालेनजी।
उहुँ, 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 उहुँ। हजुर, जस्तो हर्क साम्पाङजी आउनुभयो होइन, हर्क साम्पाङजीको टिम सक्रिय रूपमा धरानमा, जस्तो जितेन बान्तवाजीहरू चाहिँ आर्मीसँग फाइट गरिरहनु भयो, बेतिथीको बारेमा विरुद्धमा फाइट गरिरहनु भयो।
हजुर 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 हो नि, एकदमै एकदम एकदम
तर त्यो आन्दोलनलाई पनि बालेन शाहका समर्थकहरूले चाहिँ के भने यो चाहिँ धरानबाट आफ्नो समर्थक लिएर चाहिँ बेतिथी मचाउनलाई हल्ला गर्यो भन्छन् क्या।
हजुर हजुर हजुर
बाई the way Jiten Bantawa त उपत्यकाको इन्चार्ज हुनुहुन्छ हाम्रो होइन त?
हो नि हो नि हो नि हजुर।
अनि किन यस्तो खालको कुविचार आएको होला नि मान्छेमा?
जब मान्छेलाई हाम्रो हर्क साम्पाङज्यू चाहिँ स्पष्टवादी होइन, पारदर्शिता व्यक्ति, नेपालको छोरो, नेपाल बाहेक म अरूसँग झुक्दिनँ भन्ने देशभक्त राष्ट्रभक्त व्यक्ति हो होइन। अनि उहाँ राष्ट्रभक्ति व्यक्तित्वलाई त बिस्तारै बिस्तारै 3 करोड नेपालीले समर्थन गर्छ, बिस्तारै बिस्तारै चिनिहाल्नुहुन्छ नि होइन। त्यो चिन्दै गर्दाको क्रममा लाखौँ समर्थकहरूले उहाँलाई समर्थन गरेको थियो।
हजुर
तर ती अराजक तत्त्वहरू जसले हाम्रो हर्क साम्पाङज्यूलाई मन पराउँदैन नि, उहाँको काम, उहाँको देशभक्ति है, विकासलाई मन पराउँदैन, ती व्यक्तिहरूले चाहिँ अफवाहमा ती कुराहरू फैलाएका हुन्।
हजुर। हजुर।
र एउटा कुरा तपाईँहरूलाई चाहिँ सबै Nepali, आम नेपाली नागरिकलाई म के भन्न चाहन्छु भने हर्क साम्पाङज्यू हिजो आउँदा पनि काठमाडौँमा एक्लै आउनुभएको हो होइन।
Please please please.
काठमाडौँमा हामी बस्ने, म 7 वर्षको हुँदाखेरि काठमाडौँमा बसेको मान्छे हुँ होइन। मलाई के धरानबाट आएको व्यक्ति भन्न मिल्छ होइन? म यहाँको बासिन्दा हो नि। त्यसैले जति पनि हर्क साम्पाङज्यू यहाँ काठमाडौँमा आउँदाखेरि समर्थकहरूले उहाँलाई बाटैदेखि नै उहाँलाई हर्क साम्पाङ मात्र देश बनाउन सक्ने व्यक्ति भनेर हामी हिँडेका थियौँ नि। सबै काठमाडौँ यो बागमती प्रदेशकै हुनुहुन्छ है, त्यसमा कहिले पनि भ्रम नपर्नुहोस्।
हजुर।
र त्यो खोट लगाउने व्यक्ति जसले खोट लगाउनु भएको छ, हर्क साम्पाङज्यू चाहिँ धरानबाट आउँदै गर्दाखेरि चाहिँ सबै समर्थक उहाँबाट बोकेर आउनुभयो भनेर होइन, लिएर आउनुभयो भने खबरदार त्यस्तो भन्न पाउनुहुन्न। हामी यहाँकै बासिन्दा हौँ।
धरानमा नि जस्तै मेयर साहब धरान फर्किसकेपछि चाहिँ त्यहाँका स्थानीय दलका प्रतिनिधिहरू जो हुन् उनीहरूले चाहिँ फेरि मेयर साहबलाई चाहिँ यो विध्वंसको पछाडि मेयर हर्कको हात छ, उनको समर्थकहरूले चाहिँ यो काम गरिरहेका छन् भन्ने खालको मिडियाबाजी गरिरहेका छन्।
हजुर हजुर हजुर
अझ तपाईँसँग मैले जतिवटा पनि अन्तर्वार्ता गरेको छु कानुनको बारेमा नै मैले तपाईँलाई प्रश्न गरेको छु।
हजुर, एकदम एकदम हजुर।
अझ तपाईँ कानुनको विद्यार्थी, मेयर साम्पाङ दोषी ठहरिन्छ नि त यो उनीहरूले जो भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
मैले फेरि पनि आम नेपाली नागरिकको हैसियतले भन्दैछु होइन, एउटा कानुनको विद्यार्थी होइन कि आम नेपाली नागरिकको हैसियतले भन्दैछु होइन। तपाईँहरूले कति मात्रै हर्क साम्पाङज्यूको विरोध गर्नुहुन्छ। हर्क साम्पाङज्यू एउटा सही व्यक्तित्व, सही नेतृत्व हो भनेर पटक पटक सबै नेपालीहरूले चाहिँ समाचारमा व्यक्त गरिराखेको कुरा हो होइन। हर्क साम्पाङज्यूको विषयमा चाहिँ नि केही चाहिँ उहाँको नेतृत्वलाई, उहाँको कामलाई मन पराएर समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ नि पत्रकारज्यूहरूले होइन। के एउटा देशको सही देशभक्त नेतृत्वको चाहिँ नि सही समाचार सम्प्रेषण गर्नु गल्ती हो होइन? त्यसरी दोष दिन पाउँदैन, बट दोष नदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यो कानुन विपरीत हो कि कानुन सम्मत नै हुन जान्छ त्यो?
एकदमै कानुन विपरीत हो।
हजुर
एउटा चाहिँ नि कानुनमा के उल्लेख गरेको छ, देशको चाहिँ हक हित होइन र जनताको मौलिक हक हितको लागि कुनै पनि काम गर्दै गरेको व्यक्तिलाई उसको मौलिक हकबाट वञ्चित गरिनु हुँदैन भनेर भनेको छ नि होइन र।
हजुर अह हजुर।
अनि त्यसपछि तपाईँले चाहिँ नि हर्क साम्पाङज्यूले आफ्नो देशको जनताको हक हित हुने काम गर्दै गर्दा उसको मौलिक हकबाट तपाईँले वञ्चित गर्ने अधिकार छैन।
जस्तै मैले तपाईँलाई एउटा कुरा भने, हर्क साम्पाङजी प्रधानमन्त्रीको लागि भनेर तपाईँहरूले अपेक्षा गर्नुभएको हो होइन, उहाँलाई चाहिँ गृहमन्त्री त्यो पनि भारतीय दूतावासमा गएर चाहिँ ढोक गर्नुपर्ने अनि मात्रै त्यो पाउने भन्दैको उहाँ फर्किनु भयो होइन।
हजुर हजुर, एकदम हजुर हजुर हजुर
अब तपाईँहरूले यो उहाँको कदमलाई तपाईँ समर्थक हर्क साम्पाङको टिमको एउटा पिल्लर, यो कुरालाई अब तपाईँहरूले कसरी देशव्यापी लिएर जानुहुनेछ हर्क साम्पाङको त्यो मुभलाई?
हजुर हजुर। हामी हर्क साम्पाङज्यूको त्यो सिद्धान्त, त्यो विचारलाई होइन अन्तिमसम्म नै हामी साथ दिनेछौँ।
हजुर हजुर
हर्क साम्पाङज्यूको स्पष्टवादी त्यो नेतृत्व भनेको जेनजी युवा पुस्ताले पनि चाहेको हो।
हजुर हजुर।
ट्रान्सप्यारेन्सी उहाँहरूको एजेन्डा हो, मुद्दा हो जेनजी पुस्ताको पनि, यहाँलाई थाहा छ नि होइन। अनि त्यसपछिबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा राष्ट्र प्रमुख हुनुपर्छ भन्ने जेनजीको माग हो कि होइन, मुद्दा हो कि होइन यो?
राष्ट्रपति वा राष्ट्र प्रमुख मानौ। हजुर। जेनजीको मात्र होइन, यो सिङ्गो नेपालीको हो।
हजुर, जेनजीले अहिले चाहिँ नि मुद्दामा अगाडि सार्नु भएको पनि त्यो हो, आम नेपाली नागरिकले चाहनु भएको पनि हो, हर्क साम्पाङज्यूले चाहनु भएको पनि त यही हो होइन।
हजुर।
त्यसो भए त्यो मुद्दालाई हामी किन पछाडि चाहिँ नि उ गर्न सक्छौँ र? हामी त साथ दिन्छौँ, समर्थन दिन्छौँ होइन। सास रहेसम्म हर्क साम्पाङज्यूलाई नै हामीले साथ दिनेछौँ।
हस्, thank you, thank you ma'am, thank you. नमस्ते बहिनी, हजुर, शुभ नाम भनिदिनु न तपाईँको।
नमस्कार, मेरो नाम चाहिँ सबिना राई हो।
ए हजुर, कहाँबाट आउनुभयो तपाईँ आज?
आज चाहिँ हामी घर, मेन घर चाहिँ ओखलढुङ्गा हो। अहिले चाहिँ कपनदेखि आएको हामी दुईजना साथी मिलेर।
ए हजुर, कपनदेखि। तपाईँ धुस्रै र फुस्रै कालै र मैलै भएर काम गरिरहनु भएको छ।
यो श्रमदान हो।
हजुर।
देशलाई अहिले पैसा भन्दा नि श्रमदान धेरै चाहिएको छ, किनकि कुर्सीमा बसेर होइन, कुर्सीमा बसेर देश चलाउनु भन्दा आफै मैदानमा उत्रेर होइन काम गरेको एकदम अगाडि बढ्नलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई।
अह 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 हजुर। अनि हर्क साम्पाङजीलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु,
ए कस्तो लाग्छ उहाँ तपाईँलाई?
उहाँ एकदम राम्रो लाग्छ।
हजुर हजुर
उहाँ चाहिँ हाम्रो देशको लागि चाहिने एउटा मन्त्री हो होइन, प्रधानमन्त्रीको लागि।
हजुर
तर अरूले स्वीकार्नु भएन, त्यही भए पनि हामीले मनले स्वीकारेछौँ।
हजुर
यसरी अहिले श्रमदान गरेर हामी पनि अहिले पढिरहेको हो।
हजुर हजुर। कति वर्ष पुग्नुभयो तपाईँ?
अनि आज चाहिँ म
जेनजी है तपाईँ? जेनजी होइन? यो जेनजी आन्दोलनले तपाईँको जीवनमा, तपाईँको आन्दोलनले तपाईँलाई के सिकाएर गयो बहिनी?
24 हो। जेनजी आन्दोलनले चाहिँ के सिकायो भने एउटा कुरा राम्रो पनि छ, एउटा नराम्रो पनि छ।
जस्तै राम्रो?
राम्रो चाहिँ राम्रोमा पर्ने चाहिँ जस्तो हाम्रो भ्रष्टाचार गर्ने नेताहरूलाई भगायो होइन, तर यसरी नराम्रो पक्षमा चाहिँ यसरी हामीले हाम्रै सम्पत्तिहरू ध्वस्त पार्न नहुने थियो जस्तो लाग्छ नराम्रो पक्ष।
हजुर हजुर। जस्तै यो काम गर्दै गर्दा तपाईँले यसरी यो तरिकाको फोहोर, यो धुलो मैलो कहिले छुनु भएको थियो जीवनमा? हो?
हजुर, हामी गाउँमै हुर्केको छोरी हो, त्यही भएर यस्तो त
आज त तपाईँ होइन, तपाईँ एज अ आज चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको म पुरै हुलिया खिचिरहेको छु किन तपाईँ यो लुक्समा हुनुहुन्छ।
आज चाहिँ धेरै पछि।
तपाईँले जसरी बालेन शाहलाई चाहिँ तपाईँले आफ्नो प्रमुख नेताको रूपमा तपाईँले सोचिरहनु भएको थियो होइन, बालेन शाहले चाहिँ तपाईँहरूलाई मतलबै गर्नु भएन, उहाँले त फेरि पनि 72 वर्षको आमालाई लिएर चाहिँ प्रधानमन्त्रीलाई स्वीकार्नु भयो।
हजुर,
के भन्नुहुन्छ तपाईँ बालेन शाहलाई?
म चाहिँ के भन्छु भने होइन, मेन जेनजीले मानेको चाहिँ उहाँलाई हो होइन।
हजुर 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 हजुर।
मैले नि मान्थेँ पहिला, अनि जुन यो देशको अवस्था अहिले हुँदाखेरि चाहिँ उहाँ घरभित्रै लुकेर बस्नुभयो र हाम्रो हर्क साम्पाङज्यू चाहिँ काठमाडौँ आउनुभयो।
हजुर अँ अँ अँ
म देशको लागि यस्तो अप्ठ्यारो परेको बेलामा म गर्छु भनेर, म श्रमदानले नै गर्छु भनेर आउनुभयो, तर उहाँलाई दिनु भएन।
हजुर
अनि म बालेनलाई चाहिँ के भन्छु भने यदि तपाईँ एउटा सच्चा नेपाली देशको माया गर्ने हो भने चाहिँ यसरी आएर यसरी आफू पनि मैदानमा उत्रेर काम गर्नु पर्यो भन्छु।
हजुर हजुर हजुर
अनि बालेनको सपोर्टरलाई पनि त्यही भन्छु म।
हजुर। बालेनको सपोर्टर भनेर अब अहिले त बालेनको सपोर्टर त जेनजीहरू नै हो। जेनजीको नेता भनेर एकजना मान्छे देखा परेका छन् क्या, सुधन गुरुङ भनिने।
हजुर,
कस्तो लाग्छ तपाईँको नेता हो उहाँ?
हामीले चाहिँ त्यो मानेको छैन होइन, तर पनि उहाँ भनेको 36 वर्ष कि कति वर्ष हुनुभयो अरे त्यो सुनेको।
37 वर्ष जति पुगिसकेको मान्छे रहेछ।
हजुर, उहाँ जेनजीमा नि पर्नुहुन्न र उहाँ चर्चा नपरे पनि जेनजी हुँ भनेर अगाडि बढिसकेपछि यो ठाउँमा आएर पनि उहाँले पनि काम गर्नु पर्यो कि जेनजी हो भने चाहिँ त्यही भन्छु।
हजुर। हजुर हजुर। जस्तै यो सबै यी साथीहरूसँग तपाईँले हेर्दै गर्दा यी साथीभाइहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अहिले यो भिडियोबाट?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्ट अफ अल चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। यति धेरै हुनुहुँदो रहेछ हाम्रो काठमाडौँ धरानमा मात्रै होइन, हाम्रो काठमाडौँमा पनि यति धेरै हाम्रो हर्क साम्पाङज्यूको सपोर्टरहरू यति धेरै हुनुहुँदो रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी बिग्रिएको कुराहरूलाई सपार्नमा मद्दत गर्नुभएको छ, त्यसैले म धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you बहिनी। केही भन्नै छैन, अब के भन्ने भन्ने कुरै छैन। हेर्नु न यहाँनिर सबै जलेर यहाँनिर हेर्नु त, ल हेर्नुहोस् त यहाँनिर हाम्रो साथीहरू, ल केही भन्ने कुरै छैन। हेर यहाँ, ल ल ल हेर्नुहोस् त, यी युथहरू जसले आफ्नो भविष्य खोजी गरिरहेका युथहरू यहाँनिर देश बनाउने, देशको भविष्यको लागि चाहिँ लागि परेको अवस्था छ। हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यहाँ, ल ल ल ल यहाँ हेर्नुहोस् त उहाँ, ल ल हाम्रो संयोजक जितेन बान्त है, ल है ल है ल है ल हाम्रो जेनजीका महेन्द्र पुन एन्ड तपाईँ लाइभमा हुनुहुन्छ है तपाईँ। ल हात काट्यो क्या तपाईँको? ए ल ल, म यतातिर मेरो जेनजी भाइ,
ओहो,
म मेरो हेलो जेनजी भाइ, के छ?
नमस्ते।
नमस्ते, के छ सन्चै?
एकदम ठिक छ सर।
अस्ति हामी मुर्दाबाद जिन्दाबाद भन्दै हामी सडकमा थियौँ, आज हामी यो फोहोर सफा गर्दैछौँ।
हजुर,
कस्तो त्यो दुईवटा अनुभव सुनौँ, कस्तो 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 महसुस भइरहेछ?
त्यहाँभन्दा यहीँ मजा लाग्यो मलाई चाहिँ।
ए हजुर हो,
हजुर, त्यहाँभन्दा यहीँ मजा छ, काम गर्नुमा धेरै मजा छ, किनभने देश बनाउने अभियान त्यसैमा राम्रो छ।
अनि आज त पुरै लाली पाउडर लगाइएछ होइन, कस्तो राम्रो देखिरहेछ क्या।
हो, राम्रो देखिएको छ।
जस्तो यो के कारणले, के कुराले चाहिँ यो प्रेरणा दिन्छ तपाईँहरूलाई यसरी धुस्रै र फुस्रै होइन, यो तपाईँहरूको हुलिया चाहिँ म पुरै देखाइरहेँ। यो धुस्रै र फुस्रै हुन चाहिँ के कुराले प्रेरणा दिन्छ तपाईँहरूलाई?
यो चाहिँ तपाईँको के छ भने हाम्रो जुन हाम्रो मेयर साहब, धरानको मेयर साहब हर्क साम्पाङले सुरु गर्नुभएको छ।
हजुर हजुर
अनि यो चाहिँ अब तपाईँको नितान्त चाहिँ देश बनाउने अभियान हो होइन।
हजुर
अब यो अहिले यस्तै परिस्थिति आयो होइन, अब यो आग लागि यताउता भएको छ। अनि हामी चाहिँ अहिले कालीमाटीमा छौँ, यो सहरी चौकीमा।
हजुर
अनि हामी चाहिँ अहिले काठमाडौँ हर्क साम्पाङ टिम काठमाडौँले चाहिँ यहाँ सरसफाइ अनिदेखि लिएर धेरै कुराहरू गरिरहेछौँ। त्यसैले गर्दाखेरि हामी एकदमै खुसी छौँ। हर्क साम्पाङको अभियानमा हामी सबैजना जति पनि गरे पनि खुसी हुन्छौँ है, एकदमै खुसी छौँ।
हजुर। बालेन शाहलाई केही भन्नु छ तपाईँले?
बालेन शाहलाई केही नभनौँ होला, हजुर केही नभनौँ सर।
हो, तपाईँको नेता सुदन गुरुङलाई केही भन्नु छ?
ए सुदन किराँती, ए
गुरुङ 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 जेनजीको अध्यक्ष भन्छ, नेता भन्छ नि आफूलाई।
उहाँलाई अब खोइ अब सबैले भन्छ उहाँ रियल जेनजीको लिडर चाहिँ होइन भन्छ, म पनि त्यति जान्दिनँ हौ सर।
ए ए ल, thank you.
Thank you so much.
होइन सर, जितेन सरले मात्रै गर्नुपर्छ, बाबुलाल मोक्तानले मात्रै गर्नुपर्छ, आर्यन सरले मात्रै गर्नुपर्छ भन्ने चाहिँ it's not true है, it's not good है। सुन्नुभयो? तपाईँहरू सबैजना एउटै हो। हुनुहुन्छ, उहाँहरूले यहाँ स्थापना गर्नुभयो, आर्यन सरले गर्नुपर्छ, उहाँहरूले गर्नुपर्छ, तर भोलि तपाईँले पनि नेतृत्व गर्नुपर्ने हुन्छ कुनै ठाउँमा। मानौ म छैन, उहाँ छैन, मन्दिरा छैन भन्यो भने तपाईँहरू के चुपचाप सुतेर बस्ने होइन नि त है। त्यो भएर यो चिजले नै एउटा सन्देश दिएको छ। अब हामी यो बाहेक अरू चिजहरूमा धेरै फोकस गर्छौँ, अन्त पनि यस्तै चिजहरू धेरै छन् जहाँ चाहिँ भत्केर है भिडियोको अवस्थामा छ, त्यो हामी भरे अपडेट गरौँला। यस्तै यस्तै माया पाइराखौँ भन्ने भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद है।
धन्यवाद बब्लु सर। अनि अर्को जानकारी, हामीलाई चाबेल हाम्रो राई रेस्टुरेन्टबाट आज चाउचाउ पानी सहयोग गर्नुभयो भने उहाँ दिप सरलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु त। दिप सर हात उठाइदिनुहोस्। यस्तै यस्तै सहयोगहरू हामीलाई आइरहोस्। तपाईँहरूले गर्नुभएको यो सहयोगप्रति हामी हार्दिक कृतज्ञ छौँ। धन्यवाद। अरू केही छ भन्नु छैन? अनि हाम्रो उहाँ सरलाई पनि एकदम धन्यवाद दिउँ त, हाम्रो पुन सरलाई, आम्मामामामा है। हाम्रो जगराज दाजुहरू, हाम्रो यहाँ अशोक नेवा हाम्रो बाबा हुनुहुन्छ, यता अमिता राई हुनुहुन्छ, हाम्रो सञ्जीव सर, सबैको नाम लिन सक्दिनँ होला। हाम्रो यहाँ पुष्पा बान्तावाजी हुनुहुन्छ है, सबैलाई भोलि भोलि धन्यवाद। हामी ठुलो कार्यक्रम गरेर सबैको नाम आउने गरी, कसैलाई विभेद नहुने गरी एक दिन कार्यक्रम राख्नुपर्छ। मलाई चाहिँ अब नेतृत्व भन्दा पनि कसैले नेतृत्व गरिरहेछ भने मलाई नेतृत्व भन्दा पनि टिम लिडर भन्दा पनि भयो होइन। नेतृत्व आज बाबु सरले गर्नुभयो, उहाँ नेतृत्वकर्ता हुनुभयो। यसरी हामीले सबैलाई अटाएर लानुपर्छ। हामीले पद भन्दा पनि काम हाम्रो सबैको बराबर। अस्ति मेयर साहबले भन्नुभएको थियो नि, मञ्चमा बस्ने भन्दा ऊ पर उभिएर हेर्नेको चाहिँ ठुलो भूमिका हुन्छ अरे क्या, किनकि ऊ त उभिएर हेरेको छ नि, हामीलाई सुनेको छ हाम्रो कुरा, हामी त बोली मात्रै राखेका छौँ। त्यसैले सबैको हाम्रो स्तर बराबर छ, कोही पनि ठुलो माथि छैन, हाम्रो पद छैन, हामी केवल श्रमदाता। जय श्रमदाता।
फेसबुकमा चाहिँ म आफै एक्टिभ छु। हो, सब्सक्राइब गर्नु, तपाईँको आइसकेको छ है।
हजुरहरूको स्लोगनै म हुँ श्रमदाता, म बन्दिनँ कसै, ए म बन्दिनँ जिउँदो लास। अनि हजुर ए हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने स्लोगनलाई चाहिँ हजुरहरूलाई आज व्यवहारिक रूपमा चाहिँ दुई दिन केही हामीले नभनिकन तपाईँले स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँहरूको समग्र सबै टोलीहरूले चाहिँ यो सुन्नु भएको छ होला नि त होइन? हो, एकरूपताको एक सबै एकजुट भएर चाहिँ यहाँ श्रमदान गरिदिनु भयो। हजुरहरूले सक्ने सहयोग गर्नुभयो। अझ पनि सोचिरहनु भएको छ कि अझ के गर्नुपर्छ, हाम्रो तर्फबाट के गर्नुपर्छ भने चाहिँ भन्नु होला, हामी सधैँ तत्पर छौँ भनेर भन्नुभएको छ। हामी हजुरहरूको आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दछौँ। केही पऱ्यो भने हजुरहरूको व्यक्तिगत नम्बर पनि छ, सम्पर्क गरेर हजुरहरूलाई बोलाउँछौँ। नबोलाउँदा पनि हजुरहरूले यसरी आएर गरिदिनु हो भने बोलाउँदाखेरि अझ आएर गर्नुहुन्छ भन्ने आशा गरेको छु। श्रमदान भन्ने कुरा चाहिँ के हो भन्ने कुरा मैले प्रत्यक्ष रूपमा देख्न पाएँ हजुरहरूबाट। यो हिजो अस्तिसम्म यसो अफिसको स्वरूप अर्कै थियो। आज दुई दिन हजुरहरूले गरेर यहाँको सरसफाइ लगभग लगभग 60-70% राम्रो तरिकाले गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पुनः आगामी दिनहरूमा सहयोग गरिदिनु हुन अपेक्षा गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सर, हामीलाई विश्वास गरेर यो ठाउँमा यसरी हाम्रो श्रम गर्ने जोसलाई तपाईँले अझै दुई गुणा बढाइदिनु भएको छ। आगामी दिनमा यहाँहरूको यस्तै यस्तै राम्रो सुझाव सल्लाहको हामी अपेक्षा गर्छौँ र यो कामलाई राम्रोसँग नेतृत्व गर्ने हाम्रो बब्लु सरले दुई शब्द राखिदिनुहोस् श्रमदानको टोलीहरूलाई।
जय श्रमदान, जय हर्क साम्पाङ।
Hello hello.